मण्डली परिवारलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, हालेलुया। प्रभुले सबैलाई आफ्नो प्रेम अनि आफ्नो आत्माको अभिषेकमा आज पनि भर्नुभएको होस्। आमेन। हामी परमेश्वरको वचन हेर्नेछौँ अनि वचन सुन्नेछौँ, वचन बुझ्नेछौँ, वचनमा जिउनेछौँ अनि वचन घोषणा गर्नेछौँ। आमेन। हामी परमेश्वरको वचन हेर्नेछौँ। गन्तीको पुस्तक 13 अध्यायको 1 देखि 3 पदसम्म हामी हेर्नेछौँ। गन्ती 13 को 1 देखि 3 पदसम्म हामी सँगै हेर्नेछौँ। 민수기 13장 1절부터 3절까지 말씀 보겠습니다. यहाँहरू सबैले आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ, नत्र चिन्ता नगरी सुन्नुहोस्, म पाठ गर्नेछु। वचनमा यसरी लेखिएको छ, परमप्रभुले मोशालाई भन्नुभयो, कनान देशभित्र गुप्तचरहरू पठा, त्यो देश म इजरायलीहरूलाई दिनेछु। आफ्नो पुर्खाको कुलबाट एक एकजना नायक पठा। यसकारण परमप्रभुको आज्ञा अनुसार मोशाले पारानको मरुभूमिबाट तिनीहरूलाई पठाए। ती सब इजरायलीहरूका नायकहरू थिए। आमेन। आज तपाईँ ब्रोसरमा वचनको शीर्षक हेर्न सक्नुहुन्छ। आज यहाँ ब्रोसरमा आज को समुदायलाई तपाईँको खबर के छ भने चाहिँ आज यो हो है, आज यो समुदायलाई तपाईँको खबर के छ भन्ने विषयमा हामी वचन सुन्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचन बोल्दै गर्दा तपाईँ परमेश्वर हामीलाई वचनको नयाँ प्रकाश दिनुहोस्। परमप्रभु मण्डलीमा तपाईँ महिमित हुनुहोस् अनि तपाईँ जीवित र जीवनको वचन, जीवनको रोटी तपाईँ स्वयं मण्डलीसँग बोल्नुहोस्। र हाम्रा जीवनलाई तपाईँले चाहे अनुसारको हामीलाई प्रभु ढाँच्दै काट्दै निर्माण गर्दै तपाईँले चाहे जस्तो ढाँचामा हामीलाई बदली गर्नुहोस्। प्रभु, तपाईँको महिमा, तपाईँको बलिदान अनि तपाईँको शक्ति मात्रै आज पुलपिटमा प्रचारिन सकोस्। धन्यवाद येशू प्रभुको नाम, आमेन। शीर्षक के अरे? आज यो समुदायलाई तपाईँको खबर के छ अथवा समाचार है, यो खबर भनेको आज यो समुदायलाई तपाईँको खबर अथवा समाचार के छ, के समाचार लिएर आउनुभएको छ।
तपाईको खबर के छ?
अनि म यो वचन हामी यो 13 अध्यायको 1 देखि 3 पदसम्म आउँदै गर्दा योभन्दा अगाडिको केही ब्याकग्राउन्ड पृष्ठभूमि तपाईँलाई बताउन मन लाग्यो। हुन त यो घटना तपाईँहरूलाई थाहा हुनुपर्छ, सम्भवतः बाइबल पढेको विश्वासीहरूलाई यो घटना सम्भवतः थाहा हुनुपर्छ। परमेश्वरले इजरायलीहरूलाई त्यो दासत्वबाट, अघि पनि हामी हेर्दै थियौँ, आराधनामा पनि हामी त्यो कुरा गर्दै थियौँ, दासत्वको जीवन, उनीहरू 400 वर्षको दासत्वबाट परमेश्वरले अचम्म तरिकाले तिनीहरूलाई मोशाको नेतृत्वमा निकालेर ल्याउनु भयो। अनि यस्तो अचम्म काम गर्नुभयो परमेश्वरले। उनीहरू त्यहाँबाट निस्केर आएपछि मरुभूमिमा यात्रा गर्नु पर्थ्यो। मरुभूमि भनेको त्यहाँ बाटो हुँदैन थियो, बाटो नभएको ठाउँमा हिँड्नुपर्ने कुरा है। मरुभूमिको यात्रा भनेको बाटो नभएको ठाउँमा हिँड्नु पर्ने। परमेश्वरले जब आफ्ना मानिसहरूलाई डोर्याउनुहुन्छ अनि तेम्बाले पनि ध्यान दिएर सुन्छ यो कुरा। जब परमेश्वरले मानिसहरूलाई बोलाउनुहुन्छ अनि बाटो नभएको ठाउँमा पनि तिनीहरूलाई बाटो, उनीहरूले हिँडेपछि अरू मान्छेहरूको लागि बाटो बनाउनलाई पनि त्यो ठाउँमा हिँडाउनुहुन्छ। आमेन। कहिलेकाहीँ हामी हिँड्दै जाँदाखेरि हामी बाटो पाउँदैनौँ, होइन, बाटै छैन, कहाँबाट जाने? अनि परमेश्वर भन्नुहुन्छ, तँ हिँड्न, तैँले हिँडेपछि, तैँले टेकेपछि त्यहाँ डाम बस्छ, अनि अर्को मान्छेले फेरि त्यहीँबाट हिँड्न थाल्यो भने पछि त्यो बाटो बन्छ। अनि त्यो चाहिँ पायोनियरिङ हो, कोही पनि नहिँडेको बाटोमा पहिलोचोटि। कहिलेकाहीँ परमेश्वरले आफ्ना जनहरूलाई कोही पनि नहिँडेको बाटोमा पहिलोचोटि उनीहरूका पाइलाको डाम लगाउनलाई त्यो बाटो हिँड्न लगाउनुहुन्छ। त्यो चाहिँ कहिल्यै बाटो थिएन, तर तिनीहरू हिँडेपछि अब त्यसपछिबाट त्यो ठाउँ चाहिँ बाटो बन्दछ। अनि मरुभूमिमा उनीहरूलाई डोर्याउँदै हुनुहुन्थ्यो, तर अचम्मको काम परमेश्वरले के गर्नुभयो भने उनीहरूलाई बाटो देखाउनलाई परमेश्वर आफै आफ्नो महिमामा तिनीहरूको बीचमा उपस्थित हुनुभयो। अनि उनीहरू बसेको ठाउँमा परमेश्वर आफ्नो उपस्थिति यसरी दिनुभयो, दिनमा बादलको खाँबो र रातमा आगोको ज्वालाको खाँबो।
अनि रातमा चाहिँ त्यो आगोको ज्वालाको खाँबोले उनीहरूलाई बाटो देखाउँथ्यो। उनीहरू रातमा हिँड्नु पर्यो भने जब उनीहरूले पाल हाल्थे उनीहरू बस्थे, अनि बसेको ठाउँमा परमेश्वरको बादल, दिउँसोमा बादल आएर त्यहाँ बस्यो भनेदेखि उनीहरू त्यो ठाउँमा बस्नु पर्थ्यो। उनीहरूले यो बुझ्दथे परमेश्वर तिनीहरूलाई यहाँ रहेको चाहनुहुन्छ, अनि उनीहरू परमेश्वरको आज्ञा बुझ्दथे अनि उनीहरू बस्दथे। अनि यो कहिलेकाहीँ चाहिँ त्यो एक रात मात्रै बस्थ्यो बादल त्यहाँ, एक दिन र एक रात मात्रै हुन्थ्यो। दिनमा बादल, रातमा आगोको खाँबोले उनीहरूलाई त्यो उपस्थिति, परमेश्वरको उपस्थिति जनाउँदथ्यो। अनि जब त्यो बादल अथवा त्यो आगो चाहिँ, आगोको ज्वाला त्यहाँबाट निस्कियो अथवा उठ्यो भने उनीहरूले अब पाल भत्काएर फेरि अब परमेश्वरले डोर्याउनु भएको ठाउँमा उनीहरू त्यो हिँड्नु पर्थ्यो। अनि परमेश्वर जहाँ गएर त्यो परमेश्वरको उपस्थिति जहाँ गएर रोकिन्थ्यो त्यो ठाउँमा फेरि तिनीहरूले पाल हाल्थे। अनि कहिलेकाहीँ त्यो उपस्थिति चाहिँ परमेश्वरले वर्षौंसम्म दिनुहुन्थ्यो। एक वर्षसम्म एक ठाउँमा परमेश्वरले बस भन्नुभयो, तिनीहरू त्यहाँ बस्थे। अनि परमेश्वरको उपस्थिति त्यहाँबाट निस्कियो भने उनीहरू जुरुक्क उठेर ल जाउँ जाउँ परमेश्वरले भन्नुभयो अब हिँड्नुपर्छ भने उनीहरू पछि लागेर हिँड्थे। अनि उनीहरूले अचम्मको काम धेरै देखेका छन्। इजरायल त्यो मिश्रीहरूले उनीहरूलाई छोडिदिएपछि फेरि उनीहरूलाई लखेट्दै आए। अनि परमेश्वरले बाटो नभएको ठाउँमा त्यो एउटा समुद्र, अगाडिपट्टि समुद्र थियो, माथिपट्टि पहरो थियो, जाने भाग्ने ठाउँ कहीँ थिएन। अनि उनीहरूले परमेश्वरतर्फ पुकारे। प्रियहरू, जब हाम्रो जीवनमा यस्तो समय आउँछ, हामीले सके जस्तो, हामीले आँटे जस्तो, हामीले जाने जति बाटो हामी सबै लगाउँछौँ, होइन? यता जाँदा हुन्छ कि यता जाँदा हुन्छ कि उता जाँदा हुन्छ कि, हामी भएसम्म सकेसम्म सबै प्रयत्न हामी लगाउँछौँ। अनि हाम्रो जीवनमा यस्तो अवस्था आउँछ हामी कतै पनि जाने ठाउँ हामी भेट्दैनौँ। अनि त्यति बेला हामी कहाँ हेर्छौँ भने यता पनि छैन, उता पनि छैन, त्यता पनि छैन, पछाडि हेऱ्यो भने के जानु पछाडि, कहिलेकाहीँ त होइन फर्क्यौँ कि क्या हो जस्तो लाग्छ, होइन? कहिलेकाहीँ त यस्तै जाउँ क्या हो पछाडि भनेर, होइन, मिश्रैतिर फर्कन पनि हामीलाई कतिपटक मन लाग्दछ। तर त्यो बेलामा हामीले गर्ने के भनेदेखि माथितिर हेर्ने हो। अनि माथि हेरेपछि परमेश्वर बोल्नुहुन्छ। किन माथि चाहिँ यहाँ त अब यो सिलिङ देखिन्छ होइन, त खुल्ला ठाउँमा माथि हेऱ्यो भनेदेखि केही पनि देखिँदैन, माथि स्वर्ग हो। अनि परमेश्वरले हामीलाई निर्देशन दिन्छ। अनि उनीहरूले इजरायलीले त्यो समयमा चाहिँ माथितिर हेरे अनि परमेश्वरलाई गुहारा मागे, पुकारा गरे नि परमेश्वरले मोसालाई भन्नुभयो, होइन तेरो हातमा भएको लट्ठीले समुद्रमा हान्न। अनि समुद्रलाई दुई प्याक पारेर ओभानो भूमिबाट है समुद्रको बीचमा दुईपट्टि पानी चाहिँ पर्खाल बन्यो तिनीहरूको लागि। अनि तिनीहरू त्यो समुद्रको बीचमा ओभानो भूमिबाट त्यो पार गरेर गए। अनि ती परमेश्वरका जातिहरूलाई परमेश्वर त्यसरी डोर्याउनु भयो। अनि परमेश्वरलाई नचिनेका मानिसहरूले त्यस्तै नक्कल गरेर, यो परमेश्वरको अगुवाई चाहिँ नक्कल गर्ने कुरा होइन प्रियहरू, है नक्कल गरेर है विश्वासीहरूको जीवन देखेर विश्वास चाहिँ नगर्ने, विश्वासको जस्तो त्यो बाटो हिँड्न नक्कल गर्यो भनेदेखि त्यो मान्छे त्यो विश्वासको बाटोमा हिँड्न सक्दैन है। अनि मिश्रीहरूले पनि यिनीहरू गए जस्तै हामी पनि यो ओभानो भूमिबाट जाउँ, यहाँबाट हिँड्न सकिँदो रहेछ भनेर तिनीहरूलाई पछ्याए। अनि जब तिनीहरूको पालो आयो, परमेश्वरले मोसालाई भन्नुभयो तेरो लट्ठी फेरि समुद्रतिर पसार। अनि जब उनले पसारे अनि दुईतिरको पानी त्यो पर्खाल चाहिँ आएर फेरि समुद्र भयो र तिनीहरू सबैलाई त्यहीँ डुबायो। मोसाले भने जुन मानिसलाई तिमीहरूले आज देख्दैछौ, हेर परमेश्वरले आज एउटा काम गर्नुहोस्, तिमीहरूले यी मानिसहरूलाई अब कहिल्यै आज उपरान्त देख्ने छैन। अनि ती मिश्रीहरू सबै त्यो समुद्रमा सबै सिद्धिए। परमेश्वरले त्यस्तो किसिमबाट अद्भुत शक्तिद्वारा यिनीहरूलाई डोर्याएर ल्याउँदै हुनुहुन्थ्यो। अनि यिनीहरूलाई एउटा निश्चित प्रतिज्ञा परमेश्वरले डोर्याउँदाखेरि, जस्तो परमेश्वरले जा मात्रै भन्नु भएन, तिमीहरू जाऊ मात्रै भन्नु भएन, तिमीहरू हिँड मात्रै भन्नु, तर परमेश्वरले यिनीहरूलाई स्पष्टसँग भन्नुभएको थियो, म तिमीहरूलाई दुध र मह बग्ने देश, म तिमीहरूलाई प्रतिज्ञाको देश, म तिमीहरूलाई कनान भन्ने नाउँ, देशको नाउँै तोकेर म कनान देशमा तिमीहरूलाई लिएर जानेछु। अनि त्यो ठाउँ चाहिँ आशिषको ठाउँ, दुध र मह बग्ने देश भनेको चाहिँ त्यो चाहिँ आशिषै आशिषले भरिएको देश हो। त्यहाँ चाहिँ सधैँ आशिषको आनन्दको ठाउँमा म तिमीहरूलाई लानेछु भनेर परमेश्वरले प्रतिज्ञा गरेर तिनीहरूलाई डोर्याउँदै हुनुहुन्थ्यो। अनि उनीहरूसँग अनगिन्ती प्रमाणहरू थिए, अनगिन्ती गवाहीहरू थिए परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएको, अनि ती सबै देखेका मानिसहरू थिए। अनि यो समयमा आएपछि योभन्दा अगाडि यिनीहरूले चाहिँ हामी हेऱ्यो भनेदेखि परमेश्वरले मोसालाई त्यो जब दोस्रो वर्षको पहिलो महिनामा सिनै पर्वतको तल त्यो उजाड स्थानमा चाहिँ, सिनैको उजाड स्थानमा पहिलो उनीहरू मिश्रबाट निस्केर आएको दोस्रो वर्ष, 2 वर्षको पहिलो महिनामा चाहिँ त्यहाँ तिमीहरूले अब निस्तार चाड मनाऊ भनेर भन्नु।
अनि तिनीहरूले निस्तार चाड मनाएपछि परमेश्वरले उनीहरूलाई फेरि आफ्नो महिमाले आफ्नो उपस्थिति त्यहाँ देखाउनु भएको छ। अनि परमेश्वरको महिमाको उपस्थितिमा उनीहरू एकदमै एकदमै सुरक्षित साथ यात्रा गरेका छन्। तर फेरि अलिक तल आएपछि यिनीहरूले गनगन गरे। इजरायलीहरूको गनगन हामी हेऱ्यौँ भनेदेखि यिनीहरूले जहिले पनि के भन्छन् भनेदेखि हामीलाई मिश्र नै ठिक थियो, तपाईँले हामीलाई मिश्रमा चियान थिएन र यो ठाउँमा हामीलाई मारेर ल्याउनु भयो है। जति बेला पनि उनीहरूको त्यो गनगन चाहिँ एउटै मात्र थियो, बरु मिश्रमै हामीलाई ठिक थियो, हामी मिश्रको बसाइ नै ठिक थियो, बरु हामी दासत्वमै जिउन चाहन्छौँ, बरु हामीलाई दासत्व नै ठिक छ, तर हामीलाई मासु चाहियो है, हामीलाई कराईमा मासु, दासत्वमा बसेर बरु हामीलाई घाँटीमा यहाँ तल डोरी लगाएर भए पनि मुखमा चाहिँ मासुको चोक्टो झुन्ड्याउन हामीलाई मन लाग्यो है। यो कस्तो कस्तो जात हो यो है, निल्न नमिल्ने मासु हो त्यो है। घाँटी तल बाँधेर राखिदियो भने नि यो टाई अलिकति कस्त्यो माथितिर र यहाँ मासु चोक्टो हालिदियो भने, अझ ठुलो चोक्टो हालिदियो भनेदेखि त सानो सानो त निल्ला दुःख सुख होइन, ठुलो चोक्टो हालेर यो टाई कस्त्यो भनेदेखि रस रस त जालाभित्र चोक्टोभित्र जान मान्दैन होइन। दासत्वको जीवनमा मासु भनेको चाहिँ त्यो हो प्रियहरू। संसारको जीवनको मस्ती भनेको त्यो हो। बाहिरबाट देख्दाखेरि मुखमा मासुको चोक्टो गर्लमा यत्रो हालेको हुन्छ, तर त्यो निलेर त्यसको स्वाद लिन चाहिँ संसारको जीवनले दिँदैन। त्यो मिश्रको जीवन हो। त्यो हिजो अस्ति येशूमा आउनुभन्दा अगाडि, येशूले हामीलाई छुटकारा दिनुभन्दा अगाडिको तपाईँको र मेरो जीवन चाहिँ, तपाईँ र मेरो जीवन चाहिँ त्यो जीवन हो। अनि कतिपटक तपाईँ र मलाई यो मिश्रीहरूको जस्तो है, यिनीहरूको अवस्था के थियो भनेदेखि त्यहाँका वरिपरि छरछिमेक इष्टमित्र साथीसँगै खेल्ने मानिसहरू छोडेर यिनीहरू मरुभूमिमा उजाड स्थानमा होइन एक्लो जस्तो सँगै खेल्ने साथी पनि छैन, न्यास्रो लाग्ने कुराहरू हुन सक्छ। कतिपटक चाहिँ जब येशूमा हामीले विश्वासको जीवन सुरु गर्छौँ, साथी सङ्गत वरिपरिका ती सबै होइन खाने पिउने अनि मोज मस्ता गर्ने नाच्ने सबै साथीहरू छोड्दाखेरि कहिलेकाहीँ यो उजाड स्थानमा न्यास्रो लागे जस्तो पनि कहिलेकाहीँ तपाईँ र मलाई हुनसक्छ नि है। जाउँ कि क्या हो, एक रात भए पनि यसो होइन नाचेर आउँ जस्तो होइन, जाउँ कि क्या हो एउटा भए पनि एक बोतल भए पनि होइन ठटाएर आउँ कि क्या हो जस्तो बेला बेलामा आउन सक्छ। तर त्यो चाहिँ त्यो दासत्वको जीवन हो। प्रभु येशूले हामीलाई त्यसबाट छुटकारा दिएर हामीलाई कनानको प्रतिज्ञामा डोर्याइसक्नु भएको छ। यिनीहरूलाई अब त्यो पहिलेको कुरा सम्झेर पछाडि फर्किने होइन, तर परमेश्वरले दिन लाग्नुभएको कुराकोतिर अगाडि बढ्नको लागि चाहिँ परमेश्वरले डोर्याउँदै हुनुहुन्थ्यो। आमेन। मलाई हेर्नुहोस् त एकचोटि, सबैले देख्नुहुन्छ? सबैले? म पनि तपाईँलाई देख्छु है, त्यही भएर त म हेर्नु भन्छु होइन। मैले तपाईँलाई यता हेर्नु भनेको कारण के भने म तपाईँलाई देखिरहेको छु, त्यही भएर भनेको है। अनि बुझ्नुहुन्छ मेरो भाषा नेपाली बोलेको। अनि अब यो घटनासम्म आइपुग्दाखेरि चाहिँ के भएको छ भने यिनीहरूलाई परमेश्वरले अब सिधै कनानमा लान लाग्दै हुनुहुन्थ्यो। अब छिट्टै अब भयो यो मरुभूमिको यात्रा सकेर कनान त्यो प्रतिज्ञाको देशमा अब प्रवेश गराउनलाई, छिराउनलाई परमेश्वर अब तयारी हुनुहुन्थ्यो। अनि परमेश्वरले मोशालाई भन्नुभएको आजको वचन खण्ड चाहिँ त्यो हो। अनि परमेश्वरले मोशालाई भन्नुभयो, तैँले यो 12 कुलबाट एक एकजना प्रतिनिधिहरू छानेर पठा, अनि भित्र गएर तिनीहरूले बुझ्नुपर्ने कुरा। मोशाले यिनीहरूलाई तल हामी 13 अध्यायको तल पदमा हेऱ्यो भनेदेखि यिनलाई एकदमै होसियारीपूर्वक तिमीहरूले गएर के के बुझ्नु भनेर चाहिँ भनेको छ है। मोशाले तिनीहरूलाई कनान देशको भेद दिन पठाएर तिनीहरूलाई भने, यहाँबाट लागेर नेगेब भनिने दक्षिण क्षेत्रबाट पहाडतिर जाओ र देश कस्तो छ, म 17-18 पढ्दैछु है त्यही 13 अध्यायको। र देश कस्तो छ, त्यहाँ बस्ने मानिसहरू बलिया छन् कि निर्धा छन्, धेरै छन् कि थोरै छन्, सो पत्ता लगाऊ। उनीहरू बसेको देश असल कि खराब कस्तो छ र उनीहरू छाउनीमा कि किल्लामा कस्ता सहरमा बस्दा रहेछन्। सबै कुरा एकदमै डिटेलमा बुझेर रिपोर्ट लिएर आउन भनेर पठाएको। जमिन कस्तो छ, मलिलो कि रुखो, त्यहाँ जङ्गल छ कि छैन, सो हेर, साहस गरेर त्यहाँको केही फलफुल ल्याऊ। त्यस बेला प्रथम दाख पाक्ने ऋतु थियो। यसैले तिनीहरू उक्लेर गई जिनको उजाड स्थानबाट लेबो हमाततिरको रहोबसम्म त्यस देशको भेद लिए। तिनीहरू नेगेबतिरबाट उक्लेर हेब्रोनमा पुगे, जहाँ अनाकका सन्तान अहिमन, सेसै र तल्मै बस्थे। हेब्रोन चाहिँ मिश्रको सोअन सहरभन्दा 7 वर्ष पहिले निर्माण गरिएको थियो। त्यसपछि तिनीहरू एस्कोलको बेसीमा गए र त्यहाँबाट दाखका हाँगाको एक झुप्पा काटेर एउटा घोचामा हाली दुईजनाले बोकेर ल्याए। सुन्दै हुनुहुन्छ है? तिनीहरूले अनार र नेवारा पनि ल्याए। इजरायलीहरू त्यहाँबाट त्यो झुप्पा काटेको हुनाले त्यस ठाउँको नाउँ एस्कोलको बेसी राखिएको हो। 40 दिनको अन्तमा त्यस देशको भेद लिइसकेपछि तिनीहरू फर्के। आमेन। त्यो देशमा उनीहरू गए, गएर चाहिँ उनीहरूले त्यो सबै ठाउँ हेरे, मोसाले आज्ञा गरे अनुसार उनीहरूले सबै कुरा हेरे, बुझे। अनि जम्मा 40 दिनसम्म, 1 महिना 10 दिन हो नि होइन, 1 महिना 10 दिन, धेरै लामो यात्रा हो नि है, धेरै लामो यात्रा हो नि। 40 दिनसम्म तिनीहरूले त्यो सबै भेद लिइसकेपछि यी मानिसहरू अब रिपोर्ट लिएर फर्केर आए। रिपोर्ट लिएर फर्केर आए। अब मानिसहरू they are so excited होइन, त्यहाँ पर्खेर बसेका यिनीहरू 12 जना मात्रै गएका छन् है। इजरायलीहरू त्यहाँ तिनीहरू 6 लाखभन्दा बढी इजरायलीहरू थिए होइन, मिश्रबाट निस्केर आएका इजरायलीहरू 6 लाखभन्दा बढी थिए। अनि तिनीहरू चाहिँ ती सबै मानिसहरू चाहिँ अब यी 12 जना त्यहाँका लिडरहरू हुन् होइन, प्रतिनिधि। यिनीहरूले त्यो हामीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश, त्यो ठाउँको लागि यिनीहरूले अब हामीलाई के खबर लिएर आउँछन्, यिनीहरू एकदमै त्यो आशामा बसेका थिए। यिनीहरूले ल्याएको खबर चाहिँ 26 पददेखि तल छ है। तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोसा, हारून र इजरायलका सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफुल देखाए। तिनीहरूले त अङ्गुरको झुप्पा कत्रो थियो होला, विचार गर्नुहोस्, अङ्गुरको झुप्पा होइन, हामी त अहिले यस्तो हातमा यसरी हल्लाउँदै लिएर आउँछौँ के अरे होइन। अङ्गुरको झुप्पा तिनीहरूले एउटा झुप्पा काटेर अनि एउटा त्यो नोल भन्छ नि होइन, त्यो एउटा ठुलो त्यो काठमा होइन उनेर त्यसमा, अब अहिले हामीले भन्दाखेरि एउटा बङ्गुर बँदेल मारेर ल्याए जस्तो होइन, जङ्गलमा गएर एउटा बँदेललाई मारेर बँदेल चाहिँ त्यसमा उनेर दुईतिर काँधा हालेर ल्याए जस्तो, झन्डै बँदेल जत्रो चाहिँ होइन। हामीले अनुमान गर्दाखेरि दुईजनाले काँधा बोकेर त्यो ल्याउने भनेको त सानो झुप्पा होइन नि त्यो है, सानो कुरा होइन नि होइन। दुईजना एउटा झुप्पा अङ्गुर चाहिँ हो है, दुईजनाले नोल लगाएर लिएर आएर है तिनीहरू। अनि कति आकार ती मान्छेले त्यो देख्दैखेरि होइन, कहिले तिनीहरूले न त्यत्रो अङ्गुर कहिले देखेका थिए न कहिले खान पाएका, कति आकर्षित भयो होला तिनीहरू त्यहाँ जानको लागि, कति आतुर भयो होला। अनि तिनीहरूले त्यो फलफुल देखाए। तिनीहरूले मोसालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्ची नै त्यहाँ दुध र मह बग्दो रहेछ अनि त्यसको फलफुल यही हो है। तिनीहरूले भने साँच्चै परमेश्वरले भन्नुभएको जस्तै त्यो देश चाहिँ दुध र मह बग्ने देश हो रहेछ, साँच्चै हो रहेछ, साँच्चै असल भूमि रहेछ, साँच्चै आशिषको ठाउँ रहेछ। त्यो ठाउँ चाहिँ अति उत्तम ठाउँ परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। That is the great place. यहाँसम्म चाहिँ मानिसहरू एकदमै खुसी भएर कान थापेर सो एक्साइटेड भएर वाह छिटै जाउने हो, कति बेला अब यिनीहरूले कति बेला रिपोर्ट सिद्ध्याउँछन् र जाउँ भन्ने यिनीहरूलाई भइराखेको थियो होइन। तर भनेर त्यहाँ हेर्नुहोस् त 28 पदमा, 28 पदको सुरुमा तर भने तरले सबैलाई लग्यो पर है। अब यहाँ तर भने त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् होइन, थिए पनि होलान् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, एबुसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। यो यिनीहरू बसेको यहाँ कति जात थिए अस्ति मैले भनेको थिएँ, सम्झाउनुहुन्छ? 7 जातिहरू होइन, 7 जातिहरू त्यहाँ बस्थे है, 7 जातिहरू थिए नि। ती एकदमै साँच्चै तिनीहरू शक्तिशाली मानिसहरू थिए, तिनीहरू एकदमै पावरफुल मानिसहरू थिए। अनि उनीहरूले ल्याएको रिपोर्ट चाहिँ जे देखे त्यही भने। अनि बिचैमा कालेब भन्ने व्यक्तिले चाहिँ, कालेब चाहिँ बिचैमा उठेर 30 पदमा तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। यिनीहरूले अब तर भनेपछि चाहिँ मान्छेहरूलाई पर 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 लान थाले होइन, तरको तर पछिको कुराले मान्छे अलिक पर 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 हुँदै गर्दाखेरि अनि कालेब चाहिँ बिचमा आयो होइन, पर नजाऊ र आऊ होइन, नजाऊ पर आऊ र भनेर चाहिँ फेरि उसले होइन अब कुरो सुरु होइन होइन हामी जाउँ, हामी जाउँ, हामी त्यो देश हामी गएर अहिले गएर कब्जा गर्न सक्छौँ, त्यो देश परमेश्वरले हामीलाई दिनुहुन्छ, हामी कब्जा गर्न सक्छौँ। We are able to capture that nation.
है, हामी त्यो गर्न सक्छौँ भनेर कालेबले भने। फेरि तर है, फेरि तर होइन, तिनीसँग जाने मानिसहरूले भने ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद दिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देश त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन् है, लाइक जायन्ट, एकदमै बडा मानका ठुला ठुला मानिसहरू। त्यहाँ हामीले नफिलिमहरू देख्यौँ जसबाट अनाकका सन्तान आएका छन्, उनीहरूका सामु त हामी आफूलाई फट्याङ्ग्रा जस्तै लाग्यो है, तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ। यो चाहिँ रिपोर्ट है, यो चाहिँ रिपोर्ट। कसले फट्याङ्ग्रा जस्तो भन्न लाग्यो फेरि होइन, होइन भनिदिनुहोस् है। अब यिनीहरूले ल्याएको रिपोर्ट होइन, यिनीहरूले कति खुसीको खबर भन्दै थिए होइन, त्यो देश त दुध र मह बग्ने देश रहेछ, साँच्चै नै त्यो आशिषको देश रहेछ भनेर, अनि हेर्नुहोस् फल त्यहाँबाट लिएर आएको भनेर सबैलाई देखाए। मानिसहरू वरिपरि यस्तो भेला भएर बसेका थिए, सो एक्साइटेड। अनि तिनीहरूले सुरु गरे, तर आशा मार, यो हुँदैन, यो हुँदैन, परमेश्वरले हामीलाई बेकुफ कुरा गर्नुहुन्छ। यिनीहरूले भन्न खोजेको कुरा के भनेदेखि परमेश्वरले हामीसँग बेकुफ कुरा गर्दै हुनुहुन्छ, परमेश्वरले हामीसँग ख्यालठट्टा गर्दै हुनुहुन्छ, परमेश्वरले हामीलाई बर्बादी गर्दै हुनुहुन्छ। यो चाहिँ परमेश्वरले हामीलाई जानी जानी अब यहाँ ल्याएर मिश्रबाट निकाल ल्याएर हामीलाई गर्न खोजेको केही होइन, लगेर तिनीहरूका हाता जिम्मा लगाइदिएर अब हामीलाई मार्न खोजेको है। त्यसकारण ज्यान बचाउने हो भनेदेखि भाग, ज्यान बचाउने भने जाऊ मिश्रमा, फर्क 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 भनेर चाहिँ यिनीहरूले। अब यहाँ के थियो भने 12 जना गएकामा 10 जनाले यो खबर ल्याए, तर 2 जना थिए, एउटा कालेब अनि एउटा चाहिँ यहोशू। यहोशू र कालेब दुईजनाले 10 जनामा के अरे 12 जनामा 2 जनाले यी मानिसहरूको बिचमा साहसको सन्देश ल्याए। अनि यिनीहरूले भने that is right, what they say and what they see is right. तिनीहरूले देखेको कुरा र तिनीहरूले भनेको कुरा साँचो हो। त्यहाँका मानिसहरू शक्तिशाली छन्, त्यहाँका मानिसहरू ठुला छन्, तिनीहरूका मानिसहरू एकदमै बलिया छन्, हामीभन्दा पावरफुल तिनीहरू छन्। तर यिनीहरूले भनेको कुरा चाहिँ के भनेदेखि हामी आजसम्म मिश्रदेखि निस्केर यहाँसम्म आउँदाखेरि हामी हाम्रो बलले यहाँसम्म आएका हौँ र हामी आजसम्मको यात्रा चाहिँ हाम्रो बल र हाम्रो शक्तिले, हाम्रो तागतले र हाम्रो बुद्धिले यहाँसम्म आएका थियौँ र हामी आजसम्म हामीलाई यहाँसम्म ल्याउने परमेश्वर नै हुनुहुन्छ। उहाँले आफ्नो शक्तिशाली बाहुलीले हामीलाई डोर्याएर अनि उहाँले हामीलाई खिचेर आफ्नो शक्ति र महिमा त्यो गौरव देखाएर अनि आफ्नो त्यो तेजमा चाहिँ उहाँले हामीलाई यहाँसम्म ल्याउनु भएको छ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको ठाउँमा उहाँले हामीलाई पुर्याउनुहुन्छ। हामी उहाँ हाम्रो पक्षमा र हामीसँग हुनुहुन्छ भने हामी गएर त्यो देश कब्जा गर्न सक्छौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कारणले गर्दा हामी चाहिँ हाम्रो बल र शक्ति हो, हामी फट्याङ्ग्रा जस्तै हौला, हामी फट्याङ्ग्रा जस्तै छौँ, हामी कमजोर छौँ, तर हामी फट्याङ्ग्राहरूलाई त्यो जायन्ट भन्दा पनि शक्तिशाली बनाउने हाम्रो परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यो चाहिँ यहोशू र कालेबले भनेको कुरा। तर यी 10 जनाको खबरले ती सबै मानिसहरूको हृदय अमिलो तुल्याइदियो, उनीहरूलाई एकदमै निराश तुल्याइदियो। अनि त्यस रात 14 अध्यायमा हामी हेर्दै गयौँ, त्यस रात चाहिँ समुदाय, सारा समुदाय कराई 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 रोए होइन, ग्वाँ ग्वाँ गरेर, बर्बाद भयो, परमेश्वरले मार्ने होइन, त्यही त अनि नत्र के भन्नु तिनीहरू होइन। त्यो तिनीहरूको रुवाई के हुन्थ्यो, परमेश्वरले हामीलाई फसाद पारे, बर्बाद पारे, मार्न ल्याए। अनि उनी त्यसपछि सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाएर सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्रमा नै मरेका भए असल हुने थियो अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरबारले मार्न यस ठाउँमा ल्याउनु हुँदैछ? हाम्रा जान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। ओ हेर्नुहोस् त, अब यिनीहरू त के गर्न लाग्यो, अब मोशालाई छोडिदिउँ, हारूनलाई छोडिदिउँ होइन, यो यहोशूलाई छोडिदिउँ, कालेबलाई छोडिदिउँ, एउटा मान्छे कोही छ हाम्रो बिचमा हामीलाई मिश्र फेरि फर्काएर लाने, लैजाऊ हामीलाई मिश्रमा लैजाऊ, हामी सबै अब मिश्रमा फर्केर गएर फेरि I surrender भनेर होइन उनीहरूलाई फेरि हामी सरेन्डर गरेर उनीहरूको दासत्वमा हामी जान्छौँ, लैजाऊ हामीलाई। अब उनीहरू त त्यो प्रतिज्ञाको देशमा लाने अगुवा होइन, दासत्वको देशमा लाने अगुवा खोज्न थाले। हेर्नुहोस् है, तब मोशा र हारून इजरायलीहरूका सारा समुदायका सामुन्ने घोप्टो परे। देशको भेद दिन गएकाहरूमध्ये नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आफ्ना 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 लुगा च्याते। उनीहरूले चाहिँ त्यो विलाप गरेको। यो परमेश्वरमाथि कत्रो अविश्वास, कत्रो यो घात भयो भनेर चाहिँ उनीहरूले चाहिँ हेर्नुहोस्, यी 10 जना 12 जना गएर एउटै ठाउँमा गएर सँगै गएर सँगै हेरेर सँगै त्यो भेद दिएर आएका मानिसहरू, तर यिनीहरूले किन खबर चाहिँ फरक फरक लिएर आयो? यिनीहरूले फरक फरक सन्देश किन लिएर आए भने यिनीहरूको दृष्टिकोण, यिनीहरूको हेराइ चाहिँ यिनीहरूले परमेश्वरको वचनमा विश्वास गरेनन्। परमेश्वरको प्रतिज्ञामा यी 10 जनाले चाहिँ परमेश्वरको प्रतिज्ञालाई उनीहरूको साथमा नराखिकन आफ्नो शारीरिक आँखाले जे देखे, यिनीहरूले भनेको रिपोर्ट गलत थिएन, यिनीहरूले ल्याएको रिपोर्ट गलत थिएन, यिनीहरूले भनेको कुरा एक्ज्याक्ट एकदमै सही थियो। तर यिनीहरूले के गरे भनेदेखि यिनीहरूले जे देखे आँखाले त्यो भने, तर यिनीहरूले परमेश्वरको प्रतिज्ञा र उहाँको शक्तिमा विश्वास गरे। आज कति तपाईँ र मेरो जीवन, आज हाम्रो विश्वासी जीवन प्रियहरू, हामी जे देख्छौँ, देखेका कुरामा जस्तो देख्छौँ त्यस्तै हामी रिपोर्ट गर्ने भएको कारणले गर्दा परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो जीवनमा कहिले पनि आउँदैन। परमेश्वरको वचन हामीसँग छ, प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ, अनि हामी हेर्दछौँ, हामी परिस्थिति हेर्दछौँ, हामी अवस्था हेर्दछौँ, हामी आँखा खोल्दछौँ, देख्छौँ, अनि त्यसपछि भन्छौँ यो कुरा अब हुँदैन, परमेश्वर हामीसँग हुनुहुन्न, यो काम चाहिँ हुँदैन, किनभने यो चाहिँ असम्भव छ, यो असम्भव छ। हाम्रा जीवनका कुरा, हाम्रो व्यक्तिगत जीवनका कुराहरू, हाम्रो पारिवारिक जीवनका कुराहरू, हाम्रो कम्पनीमा काम गर्ने कुरामा, हाम्रो व्यक्तिगत जीवन, हामी पापसँगको सङ्घर्षमा, अनि हामी कतिपटक पापसँग हामी सहकार्य गर्दछौँ, हामी पाप गर्छौँ अनि भन्छौँ हामी त शरीरमा छौँ, हामी कमजोर छौँ, शरीरमा छौँ, पाप गर्छौँ, पाप नगरिकन त हामी जिउनै सक्दैनौँ, होइन? हामी के भन्छौँ, हाम्रो शरीरले देखेको, आँखाले देखेको कुरा के भनेदेखि हामी कमजोर छौँ, शरीरमा छौँ, पापसँग हामी लड्छौँ, पापले हामीलाई जित्छ, त्यो चाहिँ वास्तविक कुरा हो। तर क्रिस्ट येशूको शक्तिले पवित्र आत्मामा जिउने मानिसहरू चाहिँ पापमाथि विजयी भएर विजयी जीवन जिउन सक्छ भन्ने कुरा चाहिँ विश्वासमा जिउने मान्छेले ल्याउने नतिजा हो क्या। शरीरमा त लड्छौँ हामी, तर पवित्र आत्माको शक्तिले हामी जिउँछौँ र परमेश्वरको प्रतिज्ञामा हामी विश्वास गर्छौँ भने संसारका कुराहरूमाथि, शरीरका कुराहरूमाथि, शैतानका कुराहरूमाथि र पापका कुराहरूमाथि अनि सबै कुराहरूमाथि तपाईँ र म विजयी जीवन जिउन सक्छौँ। अनि त्यो चाहिँ विश्वासमा जिउनु। अब यिनीहरूले ल्याएको रिपोर्ट यो थियो, हेर्नुहोस् है, यिनीहरू सँगै गएर हेर्दाखेरि किन कालेब र यहोशूले चाहिँ फरक खबर लिएर आए, तर यी 10 जनाले चाहिँ खबर फरक लिएर आए। किन कालेब र यहोशूले चाहिँ समुदायलाई उत्साह हुने सन्देश लिएर आए, तर 10 जनाले चाहिँ निरुत्साहित हुने खबर लिएर आए? किनभने यिनीहरूले एउटै कुरा हेरे तापनि यिनीहरूले परमेश्वरको प्रतिज्ञामा विश्वास गर्ने कि नगर्ने भन्ने कुरामा फरक पर्ने कुरा। तपाईँ र म सँगै विश्वासको जीवन हिँडेर, तपाईँ र म सँगै एउटै मण्डलीमा हामी एउटै वचन सुनेर, आज तपाईँ मैले यहाँ पुलपिटबाट बोल्दै गरेको वचन सुन्दै गर्दा तपाईँ यही भवनभित्र पनि कतिको जीवनमा यो वचन चाहिँ प्रतिज्ञा र तपाईँलाई उत्साहको अनि एउटा विश्वासको जीवनमा एक खुड्किला अगाडि बढ्ने उत्साहको कुरो बन्न सक्छ भने तपाईँ कतिको जीवनमा चाहिँ आज मदेखि रिसाएर जान सक्नुहुन्छ। के घोचेर भनेको, आज पनि के हानेको हैन, के हानेको, हाम्रो पास्टरको अगाडि जानु भने हान्ने भन्दा बाहेक केही पनि हुँदैन। यही वचन सुन्दै गर्दा पनि हामीलाई उत्साह हुने हो कि हामीलाई चाहिँ मन दुखी भएर जाने भन्ने कुरा फरक हुन्छ। किनभने हामीले वचन सुन्दाखेरि पवित्र आत्मामा प्रार्थनामा हामी चाहिँ एउटा विश्वासको जीवन जिउनको निम्ति परमेश्वरसँग हामी प्रार्थना गर्दै वचन सुन्छौँ कि आज यसले के भन्दो रहेछ सुनि हेरौँ न भनेर मात्रै वचन सुन्छौँ भन्ने कुराले फरक पर्छ। यो मान्छेले बोलेको वचनले त हामीलाई कहिले पनि कहिले पनि उत्साह दिँदैन, तर जब मान्छेद्वारा परमेश्वरले आफ्नो कुरा बोल्नुहुन्छ अनि त्यसले चाहिँ जीवन दिन्छ। त्यसो मेरो कुरा नसुन्नुहोस्, तपाईँ वचनबाट परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो कुरा ध्यान दिएर सुन्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। अनि आज मेरो वचनको शीर्षकलाई एकचोटि छुनु पर्दाखेरि हामी 2019 को मिसन हामीले परमेश्वरबाट पाए, परमेश्वरले हामीलाई प्रतिज्ञा दिनुभएको कुरा हो है। अनि लिडरहरूले यो कुरा चाहिँ मण्डलीमा परमेश्वरबाट आएको प्रतिज्ञा यो छ, के गर्ने हैन। अब भेद लिने कुराहरू चाहिँ अगुवाहरू हैन, अब विश्वासीहरूलाई यो काम सम्भव छ कि छैन भन्ने कुरा चाहिँ अब यो समुदायलाई खबर दिनलाई दिएको आज 97 दिन भएछ। 2019 को आज 97औं दिन, 100 वर्ष 100 दिन पुग्नलाई, 100 दिन पुग्नलाई अझै 3 दिन बाँकी रहेछ है। आज 97औं दिनमा मण्डलीमा तपाईँ कस्तो सन्देश लिएर आउनुहुन्छ? तपाईँ यो समुदायलाई परमेश्वरको यो प्रतिज्ञा पुरा गर्नको लागि अगाडि बढ्नलाई तपाईँ हो हामी फट्याङ्ग्रा जस्ता छौँ, हो हामी परदेशी हौँ, हो हामी परिश्रम गरेर दुःख गरेर बल्ल बल्ल महिनामा साउले दियो भने त्यही पनि कतिको त तलब नदिएर रवासी छैन, साउले दियो भने बल्ल बल्ल तलब थाप्ने हामी जातिहरू होइन। अनि हामीले पठाएको खर्चले घर चल्छ, परिवार चल्छ, अनि सबै कुराहरू ऋण तिर्ने कुरा, दुनियाँ कुराहरू छ। तर यी सबै कुराहरू हुँदाहुँदै हामीद्वारा कोरियामा यो मण्डली निर्माणको काम कसरी सम्भव हुन्छ? That is our fact and our real situation. हाम्रो अहिलेको अवस्था चाहिँ हामीले हाम्रो आँखाले हेर्दाखेरि यो एकदमै असम्भव कुरा हो। 2019 को यो पहिलो मिसन एकदमै असम्भव कुरा हो। यो चाहिँ 10 जनाले भन्ने कुरा हो। तर जब कालेब र यहोशूमा भएको आत्माले तपाईँ र मलाई अभिषेक गर्नुहुन्छ अनि हामी भन्छौँ हो हामी चाहिँ फट्याङ्ग्रा जस्ता छौँ, हामी कमजोर छौँ, हामी सक्दैनौँ, तर परमेश्वरले हामीलाई हाम्रो हृदयमा जब उत्साहको काम गर्नुहुन्छ, परमेश्वरले हाम्रो हृदयमा यो आफ्नो आत्माको प्रेरणाले काम गर्नुहुन्छ अनि परमेश्वरले हामीद्वारा यो आफ्नो मिसन पुरा गर्नुहुन्छ। अनि सुसमाचारको हामी 100 जनाको कुरा गर्दैछौँ। अब अस्ति एउटालाई बिदा गरेर पठाइयो, अब 29 तारिकमा एउटालाई बिदा गर्ने कुराहरू बढ्दैछन् होइन। खोइ नयाँ मान्छेहरू हामीले जितेको होइन। आज हाम्रो एउटा भाइ निरज दाईले एकजना भाइ लिएर आउनुभएछ पछाडि होइन। हाम्रो शिखर भाइ यहाँ हुनुहुन्छ अनि हाम्रो नयाँ भाइहरू आउँदै हुनुहुन्छ। हाम्रो यहाँ के अरे लिम्बू सर होइन, उहाँ तपाईँ आउनुभयो तपाईँको साथी होइन? म त अस्ति आएको एकजना नयाँ साथी जस्तो लाग्यो, अनि तपाईँ अर्को नयाँ पर्नुभएछ होइन। अनि हाम्रो उहाँ चौधरी भाइ हुनुहुन्छ, यहाँ हुनुहुन्छ के हाम्रो दाजुभाइहरू थपिँदै हुनुहुन्छ होइन। तर यी सँगसँगै हामी प्रार्थनामा, मिसनमा, सुसमाचारमा नयाँ दाजुभाइहरूलाई प्रभुले पठाउँदै हुनुहुन्छ नि तिनीहरूलाई प्रभुमा जित्नको लागि हामी प्रार्थना सहित उहाँहरूलाई सुसमाचार सुनाउने कुरामा हाम्रो हृदय जलेको छ कि छैन भन्ने कुरा होइन। हाम्रो पिटर भाइ कता हुन्छ? पिटर भाइ आइपुग्नु भएको छ होइन। छ नि, प्रभुले काम गर्दै हुनुहुन्छ नि यो काम होइन। एएमआई मण्डली 2019 मा 100 जनाभन्दा बढी विश्वासी पुर्याउने हो भने तपाईँ र मैले चाहिँ यो 97 दिनसम्म के गर्यौँ त्यसले चाहिँ बाँकी रहेका अरू दिनहरूमा त्यसले असर पार्ने कुरा हो। यदि 97 दिनसम्म हामी सुतेर मात्रै बस्यौँ भने अब बाँकी रहेका दिन पनि त्यत्तिकै जान्छ होइन, त्यत्तिकै जान्छ। 365मा 97 गयो भने कति हुन्छ? 268 बाँकी होइन। मैले हिसाब मिलाएँ भने नमिलेदेखि त्यही पनि मिलेन होइन, तै पनि त्यसैको छेउछाउ हुन्छ होइन। 268 दिन बाँकी त हो नि। अब हामी यदि 97 दिनसम्म हामीले केही गरेनौँ भने 268 दिन पनि हाम्रा त्यत्तिकै जान्छन् होइन। र अझै पनि हामीले केही गरेका छैनौँ भने आजबाट भए पनि हामी प्रार्थनासहित एउटा आत्मा ख्रीष्टमा जित्नको लागि हामी प्रार्थना गरौँ। अस्तिको रातमा मेरो छोरी 8 वर्षकी भए, मेरो छोरी सारा 8 वर्षकी भए। अस्तिको रातमा आमा चाहिँले सोधी उसलाई, छोरीलाई, उसको एकदमै मिल्ने घनिष्ठ साथी छ सँगै पढ्ने, अनि उसलाई चाहिँ तँ स्वर्ग जाने कि नरक जाने भनेर सोधेछ मेरो छोरीले। अनि त्यो कुरा ल्याएर आमाले बेलुका तैँले त्यो साथीलाई किन त्यसरी भनेको भनेर सोधे। अनि उसले के भन्यो भनेदेखि, आमा म चाहिँ उसलाई सुसमाचार सुनाउँदै थिएँ, त्योभन्दा अगाडिदेखि मैले त्योभन्दा अगाडि धेरै कुरा भनिसकेको थिएँ होइन, म उसलाई सुसमाचार सुनाउँदै थिएँ, अनि सुसमाचार सुनाउनु खराब हो र भनेर सोधेँ होइन साराले। अनि मैले उसलाई कति सुसमाचार सुनाएँ तर चर्च जान्न मान्छे, विश्वास गर्दिन मान्छे। अनि मैले उसलाई सोधेको तँ त्यसो भए स्वर्ग जाने कि नरक जाने होइन?
त्यत्रो उसले चाहिँ त्यो एकैचोटि त्यो कुरा भनेको होइन कि त्योभन्दा अगाडि चाहिँ उसले धेरै लगानी गरेर सुसमाचार उसँगै स्कुल जाने, स्कुलबाट आएर पियानोसँगै जाने, अर्को त्यो के अरे मिसुल त्यो ड्रइङ गर्ने सिक्न जान्छ, 3-4वटा ठाउँमा ऊ आँगनमा सँगै जान्छ, अनि स्विमिङ गर्न जान्छ, हरेक उसको इन्स्टिच्युटमा जाँदाखेरि ऊ सँगै जाने एकदमै बेस्ट फ्रेन्ड हो। अनि उसले त्यो हरेक समयमा मेरो साथी चाहिँ यसमा विश्वास गरेर मुक्ति पाए हुन्थ्यो भन्ने मेरो छोरीको चाहना। अनि उसले चाहिँ सुसमाचार सुनाएको जति सुनाउँदा पनि टेरिन, अनि त स्वर्ग जाने कि नरक भनेर त्यति बेला अनि आमा चाहिँले त्यो मात्रै सुनिछ होइन। त्योभन्दा अगाडि भनेका कति कुराहरू चाहिँ अनि उसले चाहिँ रातिको कुरा, अनि त्यसपछि मैले कति सुनाएँ अनि त्यो त विश्वासै गर्दिनँ भन्छ। अनि त्यसले के भन्यो त उत्तर भनेको नरक जान्छु भनेर, होइन, म नरक जाने भने। अनि त्यसपछि मेरो छोरीले यस्तो आँखामा पिल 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 आँसु चहेर उसले भन्दै थिए, मेरो साथी विश्वास गर्दिन, अनि म यस्तो माया गर्ने मेरो साथी हो, म यति माया गर्छु, अनि त्यसले प्रभुमा विश्वास गरिन भनेदेखि त्यो नरक जान्छ अनि हाम्रो भेट हुँदैन कहिल्यै पनि, बाबा के गर्ने भने। अनि मैले छोरी प्रार्थना गरौँ। मैले राति त्यो साथीको नाम सेनी, उसको साथीको नाम, मेरो साथीको लागि प्रार्थना गर्दिनँ बाबा भने उसले। अनि राति मैले त्यो छोरीलाई अँगालो मारेर मैले उसको साथीको लागि त्यो साथीको आत्मा बचोस् भनेर उसले मसँग प्रार्थना गरिमा। अनि एउटा 8 वर्षको बच्चीलाई उसको साथी येशूमा विश्वास गरेन भने अनन्तको नरकमा दण्डमा उजान्छ र सधैँको लागि साथी गुमाउनु पर्छ भन्ने त्यत्रो चिन्ताले बाउसँग त्यो आत्मा बचाउनको लागि प्रार्थना गरिमाग्छ। तपाईँ र मलाई शरम लाग्नु पर्दैन? हाम्रो घराना प्रभु बिना मरिराखेको छ। हाम्रो साथी हामीसँगै कम्पनीमा सँगै खाने बस्ने खेल्ने सबै कुराहरूमा हामी मिल्छौँ, हामी बेस्ट फ्रेन्ड भन्छौँ, तर येशूको सन्देश हामी सुनाउँदैनौँ उसलाई। अनि हामी त्यो काम गर्दैनौँ भने सही कसरी पुग्छ? भएका पनि माइनस हुँदै चर्च आउन छोडिसके मान्छेहरू। अनि यो मिसनमा आज यो समुदायलाई, मेरो वचनको शीर्षक यो, आज यो मिसनको कुरा गर्दै जाँदाखेरि आज तपाईँ यो समुदायलाई तपाईँको चाहिँ खबर के छ, के भन्नुहुन्छ तपाईँ? तपाईँ पनि हाम्रो परिस्थिति, हाम्रो अवस्था, हाम्रा शारीरिक आँखाले हेरेर यो कुरा हुँदैन भनेर यहीँ बिट मारेर सबैलाई निराश बनाउने कुरा बोल्नुहुन्छ कि परमेश्वरले हामीलाई सक्षम बनाउनु भएको छ भने हामी गर्न सक्छौँ। Let's do together. हामी सँगसँगै आत्मालो गरेर परमेश्वरको शक्तिमा हामी यो काम गरौँ भनेर हामी एकले अर्कालाई उत्साह दिने यहोशू र कालेब जस्तो उत्साहको वचन बोल्छौँ कि ती 10 जना जस्तो होइन। यो चर्चमा चाहिँ कुरो गतिलो भन, कोही छ अन्त हामीलाई लाने, ल ल जाऊ, बरु हामी अर्को सङ्गति खोजौँ होइन, बरु हामी अर्को ठाउँ खोजौँ, तिमीलाई थाहा छैन कतै, यस्ता कुरा नगर्ने ठाउँ कतै छैन, बरु त्यता खोजेर जाउँ। अब हामी अर्को सङ्गति खोज्ने हो कि अथवा अर्को सङ्गति खोज्नको लागि उत्साह गर्ने हो कि अथवा संसार मिश्रतिर फर्कनको लागि उत्साह गर्ने हो कि अथवा परमेश्वरको प्रतिज्ञा पुरा गर्नको लागि अनि परमेश्वरले दिनुभएको मिसन पुरा गर्नको लागि एकले अर्कालाई उत्साह र प्रोत्साहन गर्दै परमेश्वरले दिनुभएको प्रतिज्ञामा विश्वासको वचन बोलेर तपाईँ यो समुदायलाई प्रतिज्ञातिर अगाडि बढाउने सन्देश दिनुहुन्छ। आज के छ तपाईँको खबर यो समुदायलाई? आज यो समुदायलाई तपाईँको खबर के छ प्रिय? अनि हामी क्वायरको आराधना यात्राको कुरा गर्दैछौँ। 2 हप्ता अभ्यास गर्दा पनि हाम्रो 2 हप्ता अभ्यास गर्दा पनि वर्सिपको बेलामा कहिले यो मिल्दैन, कहिले त्यो मिल्दैन, कहिले स्वर एउटाले जीमा गाउँछ, एउटाले एमा गाउँछ होइन, एउटाले डीमा गाउँछ, गाउन चाहिँ गाइराखेकै छ। This is our reality. अहिले हाम्रो यो भइराखेको छ नि, यो अवस्थामा यो हुँदैन हुँदैन, यो सकिँदैन, यो छोडिदेऊ छोडिदेऊ, यो अब यो सबै यो पछाडिको अन्तिमको चाहिँ होइन मेटौँ क्या है, छँदैछ यो मेट्नुहुन्छ कि? हामी अब यसो भनेर क्वायरले एकले अर्कालाई अथवा मण्डलीले क्वायरलाई निरुत्साहित गर्ने र यो कुरा बन्द गर्न लाउने कि होइन। हामी अझै आत्माको अभिषेक मागौँ, अझै हामी प्रार्थना गरौँ, अझै हामी अभ्यास गरौँ र हामी यहाँ पनि पर्फेक्ट वर्सिप गरौँ र हामी त्यो वर्सिपको आत्मा लिएर मण्डली मण्डलीमा हामी जानेछौँ। आमेन।
हामी कुन सन्देश आज यहाँ, कुन खबर हामी लिएर आएका छौँ? तपाईँले बोलेको वचन हैन, हेर्नुहोस् यहाँ तल हामी हेऱ्यौँ भनेदेखि, अब म यो वचनको बिट मार्न चाहन्छु। तल हामी हेऱ्यौँ भनेदेखि उनीहरूले जुन 12 जनाले जे भनेका थिए हामी त्यहाँ जान सक्दैनौँ भने, अनि परमेश्वरले तिमीहरूले बोलेकै कारणले तिमीहरूले जे भनेका थियौ त्यही हुन्छ, तिमीहरूलाई म त्यो देशमा जान दिन्न। तर यहोशू र कालेबले चाहिँ विश्वास गरेको कारणले म यहोशू र कालेबलाई चाहिँ त्यो देशमा जान दिन्छु। परमेश्वरको प्रतिज्ञामा विश्वास गरेर विश्वासको वचन बोलेको जीवनमा परमेश्वरले त्यही अनुसारको आशिष दिनुहुन्छ। अविश्वासको कुरा बोल्नेलाई परमेश्वरको अविश्वासताको कारणले होइन, तर हाम्रो अविश्वासको कारणले अविश्वास अनुसारकै काम तपाईँ र मेरो जीवनमा हुन्छ। तिनीहरूले 40 दिन भेद लिएका थिए, परमेश्वर तिनीहरूलाई तुरुन्तै त्यहाँ लान चाहनुहुन्थ्यो, तर यिनीहरूले 40 दिनको त्यो भेद परमेश्वरले के भने म तिमीहरूलाई एक दिन बराबर एक वर्ष मरुभूमिमा 40 वर्ष घुमाउँछु। तिनीहरूले परमेश्वरको वचनमा विश्वास गरेको भएदेखि तिनीहरू भोलिपल्टै पर्सिपल्टै तुरन्तै त्यो देश कब्जा गरेर त्यहाँ प्रतिज्ञाको देशमा जान सक्थे। तर यिनीहरूले अविश्वास गरेको कारणले 40 वर्षसम्म मरुभूमिमा तिनीहरू त्यो पुस्ता मरुन्जेलसम्म परमेश्वरले मरुभूमिमा 40 वर्ष घुमाउनु, एक दिन बराबर एक वर्ष। र कालेब र यहोशूभन्दा बाहेक त्यो पुस्ताको कोही पनि छिर्न पाएन है। अनि पछिबाट फेरि अब अलिक तल हामी गयो भनेदेखि अब परमेश्वरले भन्नुभयो ल यिनीहरूलाई म दिन्न त्यो देश भनेपछि अब यिनीहरू फेरि के भने होइन अब हामी विश्वास गर्छौँ, अब हामी विश्वास गर्छौँ, हामी जान्छौँ गएर कब्जा गर्छौँ, अहिले जाउँ भनेर भने मोसाले भने अब परमेश्वर तिमीहरूको साथमा हुनुहुन्न, नजाऊ। तर यिनीहरू जबरजस्ती गए र त्यहाँ लडाइँमा उनीहरू सबै शत्रुको हातमा परेर मरे। परमेश्वरको अनुग्रह पनि पाउने प्रतिज्ञालाई विश्वास गरेर पक्रिने बेला हुन्छ प्रिय, बुझ्नुभयो नि कि? परमेश्वरले गर्नुभएको प्रतिज्ञा पनि, दिन्छु भन्नुभएको प्रतिज्ञा पनि, 2019 को प्रतिज्ञा भने हामीले 2019मा यो कुरालाई पक्रेनौँ भनेदेखि 20मा होइन हामी गरौँ भनेर चाहिँ परमेश्वरले म तिमीहरूको साथमा छैन भन्नुभयो भनेदेखि यो काम चाहिँ हामी जति कसिए पनि हुँदैन। त 2019 97 दिन कटाउँदै जाँदाखेरि हामी अझै पनि प्रार्थनामा यो कुरालाई सिरियसली लिएर हामी जब प्रभु हामी तपाईँको प्रतिज्ञामा विश्वास गर्छौँ, हामी विश्वास गर्छौँ, हामी फट्याङ्ग्रा जस्ता छौँ, हामी कमजोर छौँ, तर we have great God. कसैले भन्छ ओ you are great, होइन, we serve the great God.
Amen.
आमेन। हामी ग्रेट होइन, तर हामी चाहिँ ग्रेट गडलाई सर्भिङ गर्ने। हामी महान होइन, तर हामी महान परमेश्वरलाई सेवा गर्ने मानिसहरू। आमेन। हामी के छौँ, हामी कस्ता छौँ, हाम्रो अवस्था के छ भन्ने कुरा भन्दा पनि हामी कसको सेवा गर्छौँ भन्ने कुराले हाम्रो अस्तित्व फरक पार्दछ। यो चाहिँ मण्डलीको केसमा मात्रै होइन, म यो कुरा चाहिँ तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको पारिवारिक जीवनमा, तपाईँको सम्बन्धमा, तपाईँको कम्पनीको कामहरूमा, तपाईँको कम्पनीको मानिसहरूको सम्बन्धमा, तपाईँको एकअर्कासँगको साथी इष्टमित्रको सम्बन्धमा, यी सबै कुराहरूमा पनि म के भन्छु भने तपाईँ विश्वासमा विश्वासका कुराहरू बोल्नुहोस्, परमेश्वरको प्रतिज्ञालाई पक्रनुहोस् अनि त्यो कुरा दाबी गर्नुहोस्। परमेश्वर तपाईँको जीवनमा आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। विजय। परमेश्वरले म तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनेछु। शिरमा बस्नलाई प्रतिज्ञा पक्रनुपर्छ अनि विश्वासमा हामी जिउनुपर्छ। परमेश्वर शिर बनाउनुहुन्छ, शिर बनाउनुहुन्छ, पुच्छर होइन। तिमीहरूलाई म लिने होइन तर दिने जाति बनाउँछु। परमेश्वरको प्रतिज्ञा। हामी दिँदा पनि प्रसन्न हुने जाति, दिँदा पनि प्रसन्न हुने जाति परमेश्वरले हामीलाई बनाउनुहुन्छ। अनि प्रतिज्ञा पक्रने र त्यो खबर। आज तपाईँ यो समुदायलाई के खबर छ? यो समुदायलाई तपाईँको के खबर छ? यदि यो मिसनको बारेमा तपाईँ बोल्नु पर्यो भने, एकअर्काको बारेमा तपाईँ बोल्नु पर्यो भने, व्यक्तिगत जीवनको बारेमा, पारिवारिक जीवनको बारेमा तपाईँ बोल्नु पर्यो भने, आज तपाईँ कालेब र यो तल हामी हेऱ्यो भने परमेश्वरले भने यो कालेबमा चाहिँ अर्कै आत्मा छ भन्नुभएको छ। यो कालेबमा चाहिँ अर्कै आत्मा छ। त्यो चाहिँ के हो? परमेश्वरलाई विश्वास गर्ने आत्मा, प्रतिज्ञालाई पक्रने आत्मा। आज तपाईँ र ममा कालेबको जस्तो अर्कै आत्मा, प्रतिज्ञा गर्ने आत्मा, प्रतिज्ञालाई पक्रने आत्मा, विश्वास गर्ने आत्मा चाहिँ पक्रेर त्यो लिएर जिउने मण्डली अनि त्यो सन्देश दिने मण्डली तपाईँ र म बन्न सकौँ। प्रभुले आज पनि हामीलाई आशिष गर्नुभएको छ। 2019 को मिसनलाई हामी प्रार्थनासहित प्रतिज्ञा पक्रेर हामी यसलाई पुरा गर्न अगाडि बढौँ। प्रभु हाम्रो साथमा हुनुहुन्छ। God is with us.
परमेश्वर आओस् प्रार्थना। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय हामीलाई दिनुभएको लागि, हामीलाई दिनुभएको वचनको लागि, हामीसँग बोल्नुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो मण्डली, यो समुदायलाई के के खबर लिएर आउँदैछ, हामी यो प्रार्थना गर्छौँ, हामीलाई यहोशू जस्तो, हामीलाई कालेबको जस्तो आत्मा दिनुहोस्, हामीलाई विश्वासको आत्मा दिनुहोस्, हामीलाई प्रभु तपाईँ परमेश्वरको प्रतिज्ञालाई दाबी गर्ने आत्मा दिनुहोस्। प्रभु हाम्रो कमजोरीलाई हेर्ने होइन, तर हामीलाई प्रतिज्ञा गरेर डोर्याउनु हुने परमेश्वरलाई हेरेर अनि हाम्रो कमजोरीमा होइन तर परमेश्वरको शक्तिमा विश्वास गर्ने मण्डली हामीलाई बनाउनुहोस्। धन्यवाद प्रभु, आशिष माग्छौँ येशू प्रभुको नाम।